श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। सम्पूर्ण सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्म पथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी केही न केही कुराहरू यहाँहरू समक्ष प्रत्येक दिन प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यसै अन्तर्गत सपनाको के कस्तो फलहरू मिल्दछ, कस्तो किसिमको सपनाबाट कस्तो फल मिल्दछ भन्ने कुराको जानकारी सम्बन्धी यहाँ केही श्लोकहरूको चर्चा गर्नेछौँ आजको यस प्रस्तुतिमा। त आउनुहोस्, कुनै विलम्ब नगरिकन श्लोकतर्फ जाउँ। आफ्ना अङ्गमा किरा चढिएको झाडा घसेको जहाँ, बोसो मासु किरा र दही भात खाए त स्वप्न महा। पिउनु मदिरा रगत शरीरमा लागे असल लेखियो, सेतो चन्दन वस्त्र गहना पहिरिएका देखियो। यी स्वप्न पनि धन्य हो अति असल, केही मिल्छ पक्कै तहाँ। अब यो श्लोक प्रष्ट बुझिने नै छ, तैपनि अलिकति यसलाई टुक्र्याएर यसको प्रत्येक स्वप्न, अब यसमा धेरै स्वप्नहरूको बारेमा दिइएको छ, तिनीहरूलाई प्रत्येकको छुट्टा छुट्टै सरल तरिकामा अझै चर्चा गरौँ। आफ्ना अङ्गमा किरा चढिएको, यदि सपनामा कुनै किराहरू आफ्नो अङ्गमा चढिरहेको देख्नुभयो अथवा आफ्नो शरीरमा झाडा घसेको जहाँ आफ्नो शरीरमा दिशा घसेको देखियो, बोसो मासु किरा र दही भात खाए त सपनामा, यदि सपनामा यहाँहरूले बोसो मासु किरा अथवा दही भात खाएको देख्नुभयो, पिउनु मदिरा रगत शरीरमा लागे असल लेखियो, यदि सपनामा यहाँहरूले मदिरा पिएको देख्नुभयो अथवा शरीरमा रगत लागेको देख्नुभयो भने यो पनि असल राम्रो शुभ सपनाहरू हो। सेतो चन्दन वस्त्र गहना पहिरिएका देखियो, यदि सेतो चन्दन लगाउनु भएको देख्नुभयो, वस्त्र पहिरन गरेको देख्नुभयो, गहनाहरूले सुसज्जित भएको देखिनुभयो, यी जति पनि अहिले चर्चा गरिएका सपनाहरू छन्, यी सपनाहरू शुभ सपना हुन्, राम्रो हुन्छ, केही न केही कुराहरू पक्कै मिल्दछ, उन्नति हुन्छ, प्रगति हुन्छ, शुभ सपनाहरू। अब यी सपनाहरूको पूर्णतया फल प्राप्त गर्नको लागि कस्तो किसिमको सपना कुन बेला देखिएको सपनाबाट पूर्णतया फल कति दिनमा पाइन्छ त्यो विधान हुन्छ। त्यसको बारेमा हामीले योभन्दा पहिले नै भिडियो बनाएर यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यदि त्यसको बारेमा यहाँहरूलाई जान्न चासो भएमा हाम्रो यस युट्युब च्यानलको माध्यमबाट त्यो भिडियो हेर्न सक्नुहुनेछ। र अब यति राम्रो सपनाहरू देखिसकेपछि यहाँहरूले दुई चारवटा कुराहरू याद गर्नुपर्ने हुन्छ। एउटा, सपना देखिसकेपछि बिउजिएर फेरि सुत्नु हुँदैन। दोस्रो, सपना रातिमै कसैलाई भन्नु हुँदैन। अब ती बाहेक अरू कुराहरू धेरै छन्, जस्तो दिउँसो त्यही कुरा गरेर राति त्यही सपना देखियो। उदाहरणको लागि कसैको शरीरमा दिउँसो किरा साँच्चीकै हिँडिरहेको छ, दिउँसो शरीरबाट किरा फालेको छ, राति पनि त्यही किरा सपनामा हिँडेको देख्यो भने त्यो सपना दिउँसो देखेकै कुरा रिपिट भएको हो। त्यस्तो सपना निष्फल हुन्छ।
यदि कुनै व्यक्ति साँच्चीकै मदिरा पान गरेर लट्ठ भएर सुतेको छ, त्यसले राति मदिरा पिएको देख्यो भने त्यो पनि निष्फल हुन्छ। बिरामी व्यक्तिले देखेको सपना, दिशा पिसाबले च्यापिएर देखिएको सपना पनि निष्फल हुन्छ आदि इत्यादि धेरै कुराहरू छन्। त्यसको लागि डिटेलमा हामीले अर्को पहिले नै भिडियो बनाएर राखिसकेका छौँ, यहाँहरूले जान्न चाहेको खण्डमा हेर्नुहोला। आजको लागि यति नै। भोलिको अर्को भागमा फेरि अर्को श्लोकहरू लिएर आउनेछौँ। अहिलेलाई जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।